लिसो कुचो हेर्दामा फुच्चो, बोलीमा सुन्दा छुच्चो न छुच्चो, छालाको रङै नाक्सुन्दा जस्तो, हेर्दामा खेरि पपन्दा जस्तो, हिँड्दामा खेर अन्दा जस्तोलाई कहाँ पत्याउनुहुन्छ होला हजुरले?
कलाकारहरू एकदमै खुसी छौँ, हाम्रो टिम खुसी छ तपाईँहरूलाई यहाँ एकदमै welcome गर्न पाउँदा। अब बाँकी कुरा त सिनेमाले भन्छ, सिनेमा हेरिसकौँ, त्यस पछाडि तपाईँहरूको प्रतिक्रिया लिन पनि हामी आतुर छौँ, बाहिर पर्खिनेछौँ। राम्रोसँग सिनेमा हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Thank you.
अब त्यसपछि मिरुनालाई दिएँ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। यसरी आफ्नै घर छेउमा भनौँ पूर्वमा यस्तो तरिकाले प्रिमियर गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ र हजुरहरू सबैलाई एकदमै धन्यवाद, आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो र साथै आनन्दले हाम्रो प्रतीक्षा गरिदिनु भएकोमा पनि धन्यवाद र हामी ढिलो भएकोमा पनि क्षमा भन्न चाहन्छौँ र आशा छ हजुरहरूलाई यो चलचित्र मनपर्छ होला र हजुरहरूको प्रतिक्रिया सुन्नलाई एकदमै उत्साहित छौँ। धन्यवाद।
अब उपेन्द्र दाइले बोल्नुभन्दा अगाडि अब सिजन केही छुटपुट कुराहरू, केही कुरा छुटेको छन् भने यता आएर एकचोटि समग्रमा मैले छुटाएँ भने।
तपाईँ सबैजनालाई साँच्चै एकदमै धेरै धेरै धन्यवाद। किनभने विराटनगरमा सम्भवतः नेपाली फिल्म यसरी तपाईँहरूको कारणले गर्दा हामी विशेष प्रदर्शन यो प्रिमियर सो गर्न सकिरहेको छौँ। अनि खास यो प्रिमियर सो चाहिँ विराटनगरको मात्रै होइन, पूर्वको प्रिमियर सो हो। अघि विजय मामाले सबै भनिसक्नु भएको छ। हामी त आउँछौँ, सो गर्छौँ, जान्छौँ, तर यहाँनिर एकदमै धेरै पूर्वको धेरैवटा सिनेमाहरूबाट आउनु भएको छ, विराट सरहरू त बसिरहनु भएको छ, अरू धेरै इटली धरानबाट आउनु भएको छ, धेरैजना सबैको नाम हामीले लिँदैनौँ, तर सबैजनालाई थाहा छँदैछ, ढिलो भइरहेछ। हेरिसके पछाडि हल्ला खल्ला चाहिँ गरिदिनु होला, किनभने बुकिङ खोलिसकेको छ, अलिअलि हल्ला होस् भनेर नै मान्छे सकेसम्म धेरै तपाईँहरूले हेरेर मन परेको मन नपरेको हेरेर भनिदिनु भयो भने चाहिँ त्यसले गर्दा भोलिको सो पर्सिको सोलाई अलिक प्लस हुन्छ, धेरैभन्दा धेरैजना अडियन्सलाई देखाउन सक्छौँ भनेर नै हामीले प्रिमियर राखेको हो। धेरैजनाको सेकेन्ड स्टेसन नै हो विराटनगर अथवा पूर्व, त्यो भएर पनि तपाईँहरूसँग यहाँनिर जोडेको छ। अनि यो सम्पूर्ण यहाँ क्युएफएक्सलाई एकदमै धेरै thank you. Are Biratnagar team यहाँ यो सबै अर्गनाइज गरिदिनु भएको छ। म सबैजनालाई मैले एकपल्ट धेरै धेरै धन्यवाद सम्झेँ। Thank you. भरे फिल्म हेरिसके पछाडि कुराकानी गरौँ।
ल अब उपेन्द्र राईले केही शब्द बोल्दै।
नमस्ते। सबभन्दा त पहिला हामी ढिलो आएको होइन, प्लेनै ढिलो आएको हो।
हामी एक दिन छिटो भएको त सोता बोल्दै थियो त।
ए हो हो हो, हामीलाई क्षमा गर्नुहोला, यहाँहरू सबै आदरणीयहरू हुनुहुन्छ। सबैलाई हाम्रो welcome, स्वागतम हाम्रो फिल्मको लागि। यहाँसम्म आइदिनु भयो समय निकालेर। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला।
अब
धन्यवाद विजय। सबैलाई नमस्ते। अब समय धेरै ढिलो भइसकेको छ, तपाईँहरूको धेरै धेरै आभारी छौँ हामी यसरी उपस्थित भइदिनु भयो। अघि मिलुनाले भने जस्तो, विजयले भने जस्तो, घरिघरि अस्ति नै मैले भनेको थिएँ, ट्रान्जिट जस्तो सम्झेको छौँ यहाँ विराटनगरलाई। हामी यहाँबाट आउँछौँ, धेरै ठाउँ जान्छौँ, तर यहाँ आएर फुट्टै भागिहाल्दो रहेछौँ। तर आज त्यसो भन्दाखेरि चाहिँ विराटनगरले नै, विराटनगरको फ्लाइटले नै हामीले अलिकति अप्ठ्यारो बनाइदियो, किनभने हामी त 31को फ्लाइट हो, आएर आनन्दले भ्याउँछौँ होला भनेको त अन्तिममा त 5 बजेर आएर ढिलो गरिदियो। त्यस कारणले नै हामी अलिकति ढिलो भयौँ, यसको लागि माफी चाहन्छौँ। विशेष गरेर हामीले अघि भनिसक्यौँ कि हाम्रो चलचित्र हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यसको चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला र तपाईँको साथी सङ्गी, तपाईँको वरिपरि नै विशेष गरेर यस विषयमाथि चाहिँ चलचित्रमाथि चाहिँ छलफल पनि गरौँ। मतलब यसले भन्न खोजेको कुरा अथवा यसका कला पक्षका, यसका अघिल्लो फिल्म हेरेपछि हामीले धेरै कुराको बहस भएको थियो। जारी भन्ने जुन उपेन्द्र दाइले बनाउनु भएको चलचित्र दोस्रो चलचित्र हो, यसले पनि धेरै कुराहरूको उठान गरेको छ। मलाई यो विषयले पनि हामी हेरौँ र हामी कुरा गरौँ। ढिलो भइसकेको छ, विशेष त सिनेमै हेरौँ, हेरिसकेपछि हामी भेटौँ र फेरि कुराकानी गरौँ। अहिलेको लागि हस्, धन्यवाद। धन्यवाद।
ल है, सबैजनालाई फेरि नमस्ते। स्टेसन नेपालको हाम्रो यो जुन भ्लगमा हेरिरहनु भएको छ, मनसारा फिल्मको ट्रेलर पनि हेरिसक्नुभयो। कस्तो छ प्रतिक्रिया दिनुहोला। अनि त्यहाँबाट मनसारा फिल्म हाम्रै साथीहरूले बनाएको, हाम्रै टिमबाट बनेको फिल्म हो। आशा छ हेरेर आफूले नै हेरेर अरूलाई पनि हेर्नको लागि उत्प्रेरित गरेर नेपाली फिल्म जगतलाई टेवा पुर्याउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। यति भन्दै अहिलेको भ्लगबाट बिदा चाहन्छौँ। नमस्कार।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ तथ्यका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।